ल साथीहरू, आज हामीले प्रेस रिलिज पढ्दैछौँ है। हेर्नुहोस् त, क्लास 12 को कम्पलसरी इङ्ग्लिसको क्वेसन नम्बर 6 मा आउने है। अब हेर्नुहोस् त, क्वेसन नम्बर 6 मा के के आउँछ भनेर पहिला बुझ्नुहोस् है। एउटा भनेको साथीहरू हामीलाई प्रेस रिलिज, एसे र बुक वा फिल्म रिभ्यूबाट एउटा पर्ने है, बुझ्नुभयो नि। यति तिनवटाबाट एउटा पर्ने हो, अरू हामीलाई त्यस्तो इम्पोर्टेन्ट छैन। अब आज मैले प्रेस रिलिज सिकाउँछु। अब नेक्स्ट पार्टमा एसे वा हजुरलाई के चाहिन्छ सन्दर्भमा त्यो भन्नु है। हेर्नुहोस् त, 10 मार्कको क्वेसन हो है। हेर्नुहोस् त, एकदम इम्पोर्टेन्ट छ। प्रेस रिलिज सबभन्दा धेरै सोधेकै भनेको प्रेस रिलिज छ कि, त्यही भएर सबभन्दा सुरुमा प्रेस रिलिज लिएर आएको है मैले। हेर्नुहोस् त, अब यसमा हेर्नुहोस्, अब प्रेस रिलिज भनेको बेसिक कन्सेप्ट बुझौँ है। प्रेस रिलिज भनेको के हो? अब प्रेस रिलिज भनेको यसलाई के भन्छ नेपालीमा प्रेस विज्ञप्ति भन्छ है, प्रेस विज्ञप्ति भन्छ। यो कुन कन्डिसनमा हामीले लेखिन्छ भन्दाखेरि कुनै पनि कम्पनीले होइन, कुनै पनि कम्पनी वा संस्थाले अब त्यो संस्थाको बारेमा भएको केही हुन्छ नि राम्रो कुरा वा नराम्रो कुरा, त्यो अब जनतालाई जानकारी दिनको लागि प्रेस मिटिङ गरेर यो प्रेस मिडियालाई दिने एउटा अफिसियल स्टेटमेन्ट हो कि, बुझ्नुभयो नि। जनतालाई जानकारी दिनको लागि मिडियालाई दिने अफिसियल स्टेटमेन्ट हो। एकदम इम्पोर्टेन्ट छ है क्लास 12 को लागि, अहिलेको लागि फ्रिक्वेन्टली सोधिरहेको छ हजुरलाई। अहिले पर्छ, दुई तिनवटा पर्छ, त्यसमा पर्छ यो प्रेस रिलिज। अब सन्दर्भमा हामीले फर्म्याट जान है साथीहरू, एकदम सजिलो हो यो। हेर्नुहोस् त, फर्म्याट भनेको सबभन्दा सुरुमा कम्पनीको लोगो गराउन पर्यो के, बुझ्नु नि। कम्पनी लोगो नजाने पनि कसरी गराउने म सिकाउँछु, 4-5 लाइनको ओगटेर गराउनु पर्छ, हामीले पेज पनि त भर्ने हो, ट्याक्क एकदम सजिलो तरिकाले सिकाउँछु मैले। त्यसपछि हेर्नु त के गर्ने, कम्पनीको नाम लेख्ने है सेकेन्डमा, एक लाइन छोड्न पर्यो, एक लाइन छोड्नुहुन्छ, कम्पनीको नाम लेख्नुहुन्छ। अब त्यहाँबाट त्यो कम्पनी कहाँ रहेको छ एड्रेस लेख्ने, त्यो कम्पनी कहाँ रहेको छ एड्रेस लेख्ने। त्यसपछि कन्ट्याक्ट नम्बर लेखिदिने, कन्ट्याक्ट नम्बर लेख्ने, त्यहाँबाट इमेल लेखिदिने, त्यहाँबाट वेबसाइट लेख्ने। त्यसपछि हेर्नुहोस् त, अब थर्डमा के गर्नुहुन्छ, क्यापिटल लेटरमा है, क्यापिटल लेटरमा ट्याक्क बिचमा पर्ने गरी प्रेस रिलिज लेख्नुहुन्छ। यो त कुनामा पेल्ने होइन कि ट्याक्क बिचमा पर्ने। त्यहाँबाट त्यहीँ तल फेरि एक लाइन छोड्ने, एक लाइन लाइनहरू छोड्न डराउने होइन के, ट्याक्क धेरै देखाउनु पर्छ। एउटा कुरा ध्यान दिनुहोस् कि प्रेस रिलिज आयो भने 300 वटा वर्ड पुऱ्याउन एकदम गाह्रो हुन्छ, पुग्दै पुग्दैन। यो फर्म्याट राइटिङ हो, त्यही भएर 300 वटा वर्ड पुऱ्याउन पर्दैन है। त्यहाँ लेखिदिएको हुन्छ 300 वटा पुऱ्याउ भनेर, त्यहाँबाट हामीलाई तनाव हुन्छ कि कसरी पुऱ्याउँ कसरी पुऱ्याउँ। प्रेस रिलिज आयो भने 300 वटा वर्ड पुऱ्याउनु पर्दैन के, यसैको लागि पर्छ तर प्रेस रिलिजको लागि पर्दैन। त्यसपछि के गर्नुहुन्छ, फर इमिडिएट रिलिज भन्नुहुन्छ। त्यसपछि एक लाइन छोडेर ट्याक्क बिचमा टाइटल भनेको के को बारेमा लेख्दैछौँ त हामीले यो प्रेस रिलिज, त्यसको बारेमा लेख्नुहुन्छ टाइटल, बुझ्नुहुन्छ नि। त्यसपछि के गर्नुहुन्छ हेर्नुहोस् त, अब हामी मेन बडीमा गयो है, बल्ल मेन बडीमा। अब मेन बडीमा भनेको फर्स्ट प्याराग्राफ लेख्दाखेरि साथीहरू एड्रेस र डेट लेख्न छुटाउनुहुन्न है, बुझ्नुहुन्छ नि। फर्स्ट प्याराग्राफ लेख्दाखेरि एड्रेस र डेट लेखेर सुरुवात गर्ने। अब फर्स्ट प्याराग्राफमा के के लेख्ने होला भन्नु होला। फर्स्ट प्याराग्राफमा के लेख्ने भन्दा what, where, when, why, यसको एन्सर दिन पर्यो, बुझ्नु नि। What, where, when र वाइको एन्सर 5W भनेको। अब एउटा पर्दैन, त्यो पर्दैन, हामीले 4W को चाहियो, बुझ्नुहुन्छ नि। अब सेकेन्ड प्याराग्राफ, अब सेकेन्ड प्याराग्राफमा के गराउने होला भन्नु होला। सेकेन्ड प्याराग्राफमा साथीहरू रिजन लेख्न पर्यो के, के कारणले यो लेख्दैछौँ हामीले, के कारण हो त। त्यसपछि थर्डमा भनेको सोलुसन। अब यो रिजन त भयो, हाम्रो समस्या पनि हुनसक्यो, अब राम्रो कुरा भयो भए सोलुसन परेन, अब नराम्रो कुरा भयो भए त सोलुसन पनि त दिन पर्यो क्यारे। त्यसपछि फोर्थ प्याराग्राफमा के गर्ने भने अपोलोजाइज गर्ने, कि माफी माग्न पर्यो नि त हामीले। अब केही ढिला सुस्ती भयो, केही भयो, माफी माग्न पर्यो जनतासँग। तर लास्ट हेर्नुहोस्, लास्टमा के गर्नुहुन्छ, फर मोर इन्फर्मेसन भनेर लेख्नुहुन्छ है। लास्टमा फर मोर इन्फर्मेसन, अझै जानकारीको लागि यहाँ एउटा म्यानेजरको वा केहीको पोजिसनको नाम लेखिदिनुहोस्, त्यहाँबाट पोजिसन लेखिदिनु, तर कम्पनीको नाम। तर लास्टमा हेर्नुहोस् त, यो तिनवटा ह्यासट्याग लेख्न नछुटाउनुलाई, यो पनि लेख्न पर्छ, ह्यासट्याग लेख्नै पर्छ कि नियम हो कि यसको। अब हामीले एउटा सोलुसन गरेर हेर्छौँ है साथीहरू। सन्दर्भमा क्वेसन पढौँ, हेर्नुहोस् त, suppose you are the president of Cricket Association of Nepal. हजुर एउटा क्रिकेट एसोसिएसन नेपालको प्रेसिडेन्ट हो गरेर हेर्नुहोस् त, issue of press release in approximately 300 word, भन नि लगभग 300 वटा वडामा लेख्न पठाएको छ। डराउन परेन के, प्रेस रिलिजमा हामीले हावा कुरा फेरि लेख्न हुँदैन, जे मन लाग्छ पेज भर्ने भन्ने कुरो पनि हुँदैन के। यो भनेको फर्म्याट राइटिङ हो, यसमा 300 वटा वर्ड पुग्दैन, तपाईँ डराउन परेन कि 200 जति पुऱ्याउनुलाई 300 पुऱ्याउन पर्दैन कि। यसमा भनेको चाहिने मात्र कुरा लेख्ने हो, जे मन लाग्छ त्यही कुरा त यसैमा जस्तो मिलेन, त्यही भएर 300 वटा पुऱ्याउन पर्दैन, डराउन पर्ने। हेर्नुहोस् त, about the cricket match between under 19 Nepal and under 19 Afghanistan called off due to heavy rain. अब रिसेन्टली कुरा हो यो, हेर्नुहोस् त, हामीलाई यस्तो दियो भने कन्टेक्स्टमा एसे प्रेस रिलिज कस्तो कन्टेक्स्टमा दिन्छ भने साथीहरू हट टपिक के, अहिले भर्खरै हट टपिक के को बारेमा छ त्यस्तो बारेमा दिन्छ है। तपाईँहरू झुक्किनु पर्न, हट टपिक के के छ त्यसको बारेमा स्टडी गर्नु के, तिनीहरू चाहिँ हाल्ने हो, जे मन लाग्छ त्यही पहिला पहिलाका पनि हाल्दैन, हट टपिक चाहिँ हाल्ने हो धेरै जसो। हेर्नुहोस् त, सन्द सुरुमा के भनेको हेर्नुहोस् त, लोगो गराउन पर्यो। लोगो हेर्नुहोस् त 2 4 6 8, हेर्नुहोस् त यस्तै 7-8वटा लाइन ओगट्ने गरी ट्याक्क लोगो गराइदिनु। कस्तो गर्नु भन्दा सन्द सुरुमा गोलो गराइदिनु, बुझ्नुहुन्छ नि, गोलो गराइदिनु, त्यहाँबाट यसरी रेखा काटिदिनु, एउटा बिचमा ट्याक्क कलर गरिदिने, त्यहाँबाट यहाँ चाहिँ कम्पनीको नाम क्रिकेट नेपाल, अब जे को बारेमा भने त्यही हेर्नुहोस् त स्लाइडमा गएर क्रिकेट नेपाल लेख्दै नि यो लोगो भइहाल्यो। हेर्नुहोस् त हजुरको पेज पनि भरियो, हामीलाई धेरै पनि देखियो। त्यसपछि के गर्ने हो, कम्पनीको नाम क्रिकेट एसोसिएसन नेपाल, त्यहाँबाट एड्रेस पनि लेख्नु पर्यो सानो ठुमी भक्तपुर, कन्ट्याक्ट नम्बर हेर्नुहोस्, कन्ट्याक्ट नम्बर रेन्डमली राखिदिनु, जे राख्दै पनि हुन्छ। त्यसपछि इमेल kian@gmail.com, website www official, यी भइहाल्यो। त्यसपछि क्यापिटल लेटरमा के लेख्ने सिकाएको भन्नुहोस् त, प्रेस रिलिज लेख्न पर्यो, प्रेस रिलिज क्यापिटल लेटरमा बिचमा पर्ने घर है। त्यसपछि हेर्नुहोस् त एक लाइन छोड्ने, लाइन छोड्ने खाँचेर यहीँबाट लेख्ने होइन है, फेरि एक पेजमा पनि हुन्छ यो त, एकदम ध्यान दिएर लेख्नु पर्यो। फर इमिडिएट रिलिज भन्नु, त्यहाँ दुई लाइन छोडिदिनुहोस्, दुई लाइन छोडेर के गर्नुहोस्, अब टाइटल भनेको हेर्नुहोस् त के भएको, match called off due to rain, एकदम लामो पनि लेख्नु होला है, 5-6 वटा वर्डको लेखिदिनुहोस् के, match called off due to heavy rain, heavy rain भए पनि रेन मात्र ट्याक्क यो भयो। अब हामीले अब मेन बडीमा जानु पर्यो। अब मेन बडीमा गयो, एकदम यति चाहिँ स्पेस छोड्नुहोस् है, फर्स्ट लाइन फर्स्ट प्याराग्राफ सुरु गर्दाखेरि यति स्पेस छोड्ने। हेर्नुहोस् त मैले के भनेको थिएँ हजुरलाई, एड्रेस र डेट लेख्न पर्छ भनेको काठमाडौँ, जुन चाहिँ डेट लेखे पनि त्यो एड्रेस लेखे पनि त्यही कम्पनीकै, त्यो उता चाहिँ कम्पनीको लेखिदिनुहुन्छ नि त्यहीको लेखिदिनु, हामीले सानो ठिमी लेखे पनि केही हुँदैन, बुझ्नु नि। काठमाडौँ अप्रिल 20, 2025, अब डेट लेखिदिनु, हजुरको एक्जामकै डेट लेख्दै पनि भयो। अब यहाँ चाहिँ के गर्नुहुन्छ, सुरुमै कम्पनीको नाम लेख्ने है, अब जे पनि भन्न सक्यो, यहाँ त क्रिकेट एसोसिएसन अफ नेपाल भयो, हजुरलाई अरू केही भन्छ नि त्यसको नाम लेख्ने सबभन्दा सुरुमा क्रिकेट एसोसिएसन अफ नेपाल, यो सेम हुन्छ है, जेमा पनि same. Regret to announce the highly anticipated match between Nepal and Bangladesh for April 19, 2025 at Mulpani cricket ground has been called off due to heavy rain. Has been called off भएको भने due to heavy rain title सारिदिने। अब हेर्नुहोस् त वाट भनेको के हो, वाट भनेको कल्ड अफ भयो, वेन भनेको हेर्नुहोस् त वेन भनेको वेनको एन्सर पनि आयो, वेयर भनेको मुलपानी ग्राउन्ड यो पनि भयो, हु अब हु पनि हेर्नुहोस् त नेपाल र अफगानिस्तान सबको एन्सर आयो किन भन्नुहोस् त। अब वाइ कसरी, वाइ भनेको हेभी रेनफल, सबको एन्सर आयो यस्तै गरी लेख्नु होला है नझुक्किकन। अब हामीले सेकेन्ड प्याराग्राफमा त हामीले के गर्ने हो, रिजन दिन पऱ्यो नि, रिजन हेर्नुहोस् त रिजन, अब सुरुवात कसरी गर्ने भन्ने डर हुन्छ क्या हामीलाई, जुनसुकैको पनि सेकेन्ड प्याराग्राफ सुरु despite having the best effort भनेर हेर्नुहोस् त अफ the ground staff, यस्तै गरी सुरुवात गर्ने। And organizer the persistent rain made it impossible to prepare the pitch, ensure the safety of all player. अब लास्टको यो लाइन भनेको सेम हुन्छ है, the decision was made in consultation with the all member for the wellbeing of everyone. यो भनेको सबैमा सेम हुन्छ, यो जम्मैलाई मिल्ने गराएर लेखेको थिएँ साथीहरू। अब यो अर्को हेर्नुहोस् त, अर्को पनि सेम, यो प्याराग्राफ त जस्ता तर घोक्न मात्र पर्यो हजुरले। We are disappointed to announce the cancellation of the match, अब म्याचको ठाउँमा अरू केही हुने भयो, अरू सेम डिट्टु सारिदिनु, but the weather condition left us with no choice, यो पनि सेम हुन्छ। सेड बाई यहाँ चाहिँ मान्छेको ठाउँमा हजुरको म्यानेजरको नाम लेखिदिनु पर्यो, म्यानेजर यसैको नाम लेखिदिनु केही भन्छ चतुर्बाजु चन्द भनेर। प्रेसिडेन्ट अफ क्यानको ठाउँमा हजुरले कम्पनीको नाम लेखिदिनुहुन्छ। We appreciate the understanding of the everyone and we look forward to the good response, यो पनि सेम हुने भयो है। क्यान मात्र चेन्ज गर्नु, त्यहाँबाट मान्छेको नाम मात्र चेन्ज गर्नु, अरू सेम डिट्टु घोक्दै भयो। लास्ट प्याराग्राफ हेर्नुहोस् त, लास्ट प्याराग्राफमा यो क्यानको ठाउँमा कम्पनीको नाम मात्र चेन्ज गर्नु, अरू सेम हुन्छ। हेर्नुहोस् त, will provide further update regarding about the match and detail are confirm. In the meantime everyone stay connected through our official channel for the latest news, यो त सबैमा मिल्छ। अब लास्टमा के लेख्ने साथीहरू, for more information Chaturbahadur Chand president, तर क्यान यो भनेको म्यानेजरको नाम लेखिदिनुहोस्, यहाँ भनेको पोजिसन, यहाँ चाहिँ भनेको कम्पनीको नाम। त लास्टमा तिनवटा ह्यासट्याग लेख्नुहोस्, अब सकिन्छ यति मात्र। कुनै पनि डाउट छ भने कमेन्ट गर्नु है।